नमस्कार। आज हामी नेपाल पुनः एकीकरण गर्ने राष्ट्र निर्माता पृथ्वीनारायण शाहको दिव्योपदेश कसरी कहाँ प्राप्त भयो, हामी यसको हस्तलिखित दिव्योपदेश सहितको प्रति यो भिडियो मार्फत तपाईहरु समक्ष सार्वजनिक गर्दैछौँ। विशेष गरेर पृथ्वीनारायण शाहको दिव्योपदेशमाथि एक थरी पृथ्वीनारायण शाहको अनुयायी जस्तो बनेर अर्को थरी पृथ्वीनारायण शाहको आलोचकको रूपमा देखिने गरेर दुवैले मूल एजेन्डा दिव्योपदेशमाथि बेला बखतमा आक्रमण गर्ने गरेका छन्। कतिपयले पृथ्वीनारायण शाहको यो दिव्योपदेश नै होइन, यो योगी नरहरिनाथले लेख्नुभएको हो भन्ने जस्ता कपोलकल्पित भ्रामक कुराहरू बेला बेलामा सार्वजनिक गर्ने गर्छन्। यस्तो गर्नेमा इतिहासविद रमेश ढुङ्गेल र हालै प्रधानमन्त्री बन्न लाग्नुभएका नेकपा एमालेका अध्यक्ष केपी ओली, उहाँले पनि एकचोटि पृथ्वीनारायण शाहको दिव्योपदेशमाथि भ्रम छर्ने प्रयत्न गर्नुभयो। र अब विरोधीहरू जो पृथ्वीनारायण शाहको ले गरेको नेपाल एकीकरण विरोधीहरूले पनि यो पृथ्वीनारायण शाहको दिव्योपदेशमाथि बेला बेलामा आक्रमण गर्ने गर्छन्। किनभने जब एजेन्डामा बहस गर्न सक्दैनन् त्यति बेला पश्चिमाका अनुचरहरू त्यो नीति र एजेन्डा, तथ्यगत नीति र एजेन्डामाथि बहस गर्न नसकेपछि त्यसमाथि भ्रम फैलाउन सकिन्छ कि भनेर उनीहरूले भ्रम फैलाउने कोसिस गर्दछन्। यो दिव्योपदेश योगी नरहरिनाथले सङ्कलन गर्नुभएको दिव्योपदेश हो। यो पृथ्वीनारायण शाहको दिव्योपदेश हो। यो हामीले बिस्तारै यो हस्तलिखित दिव्योपदेश पनि देखाउनेछौँ। यो हेर्नुहोस्, यो 2009 सालमै प्रकाशित भएको हो र यो अहिले नेपालको इतिहास भन्ने पुस्तकमा यसलाई सङ्कलन गरिएको छ। यहाँ पृथ्वीनारायण शाहको दिव्योपदेशदेखि राजा ज्ञानेन्द्रले चिनिया पत्रकार ली सिङवाङलाई दिएको अन्तिम अन्तर्वार्ताको अनुवादित अंश यो पुस्तकमा समेटेका छन् र यो पृथ्वीनारायण शाहको दिव्योपदेश हो। यसमा हामीले बिस्तारै पृथ्वीनारायण शाहको दिव्योपदेशको हस्तलिखित हामीले देखाउनेछौँ। यहाँ पृथ्वीनारायण शाहले राखेको गुरु गोरखनाथको भजन, किनभने पृथ्वीनारायण शाहलाई गुरु गोरखनाथले आशीर्वचन दिनुभएको थियो अनि त्यसैले पृथ्वीनारायण शाहले गुरु गोरखनाथको यो भजन सधैँ नित्य पाठ गर्नुहुन्थ्यो। पृथ्वीनारायण शाहले गुरु गोरखनाथको दर्शन पाएपछि यो भजन पृथ्वीनारायण शाहले नित्य पाठ गर्ने भजन हो यो। तर यो र अर्को हाम्रो देश गोर्खा त्यो कविता हो। यो भजन बाबा गोरखनाथ सेवक सुखदाए भजौँ तो मन लाए बाबा चेता चतुर मच्छिन्द्रनाथको अवधूत रूप बनाए, जो यहाँ गुरु गोरखनाथका गुरु मच्छिन्द्रनाथलाई पनि सम्बोधन गरिएको छ। सेवकी अंश शिवासनकाए सिद्धि महावनी आए बाबा गोरखनाथ सिद्धिनाथ जटा कुबरी तुम्बी बगल दबाए समथन भाग बगम्बर बैठे तिनही लोक वरदाए बाबा गो मुद्रा कानमै अति शोभिते गेरुवा वस्त्र लगाए गलै माला रुद्राक्ष सेली तनमै भस्म चढाए बाबा गोरखनाथ। अगम कथा गोरखनाथकी महिमा पार नपाए नरभूपाल शाहज्यूको नन्दन पृथ्वी नारायण गाए बाबा गोरखनाथ सेवा सुखदाए मजौतो मन लाए। यो श्री 5 पृथ्वीनारायण शाहले गुरु गोरखनाथको दर्शन पाएपछि उहाँले पाठ गर्ने भजन हो। यो भजन गोर्खा पन्याली थोक चौ छत्रजङ शाहको घरबाट प्राप्त जीर्णपत्रबाट यसलाई उतारिएको हो। र यो भजनले पनि के देखाउँछ भन्दा पृथ्वीनारायण शाहलाई गुरु गोरखनाथले जुन आशीर्वचन दिनुभयो त्यसको शक्ति र त्यो शक्तिप्रति, त्यो शक्तिपातप्रति पृथ्वीनारायण शाह अत्यन्तै अनुगृहित हुनुहुन्थ्यो भन्ने कुरा पृथ्वीनारायण शाहले यो वाचन गर्ने गुरु गोरखनाथको यो भजनले पनि सिद्ध गर्दछ। त्यो हो पृथ्वीनारायण शाहको परिचय, पृथ्वीको परिचय। यो यसरी अनुवाद गरिएको छ। यो हेर्नुहोस्, यो पृथ्वीको परिचय हो। यो पृथ्वीको परिचय, पृथ्वीको परिचय हो यो। यसमा पृथ्वीनारायण शाहको संक्षिप्त जीवनी पनि उल्लेख गरेको छ। यो अनुवादित अंश हो नेपालीमा। त्यसैले यो जसले पृथ्वीनारायण शाहको दिव्योपदेश होइन भन्छन्, यो पृथ्वीनारायण शाहको दिव्योपदेशमाथि आक्रमण गर्नेहरू यो पश्चिमा फिरङ्गीका अनुचरहरू हुन्। त्यो अनुहारमा नेपाली देखिए पनि अब यो मूल पृथ्वीनारायण शाहको मूल नीतिमाथि अतिक्रमण गर्न उनीहरू विभिन्न रूप र रङबाट आइसकेका छन्। कोही पृथ्वीनारायण शाहको आवरणमा देखिन्छन् भने कोही पृथ्वीनारायण शाह विरोधीको रूपमा देखिन्छन्। अब अहिले पृथ्वीनारायण शाहले एकीकरण गरेको गोरखनाथ, भगवन्तनाथ, चन्दननाथ, देवी मनोकामना, 64 योगिनी लिगेसीको सेना नेपालमा छैन, किनभने यो राष्ट्रसङ्घको मानार्थ सेना र भारतको मानार्थ सेना हो। त्यसले यस प्रकारका दस्तावेजहरू जनताको तहबाट नै संरक्षण गरिनु आवश्यक छ। अहिलेको विश्वविद्यालय, अहिलेको पाठ्यक्रम पनि नेपाली माटो अनुरूपको पाठ्यक्रम छैन, किनभने विश्व ब्याङ्कको लगानीमा र विश्व ब्याङ्कको शर्तको पाठ्यक्रम अनुसार अहिलेको त्रिभुवन विश्वविद्यालयले आफ्ना पाठ्यक्रमहरू बनाउने गर्छ। यो त्रिभुवन विश्वविद्यालय एसियाली अनुसन्धान केन्द्र सिनासका प्रमुख मृगेन्द्रबहादुर कार्कीले यो विश्व ब्याङ्कको लगानीमा बनेको पाठ्यक्रम भएको हुनाले यो विश्व ब्याङ्कको शर्त अनुसार टियुको पाठ्यक्रम बन्छ र अरू विश्वविद्यालयको पाठ्यक्रम पनि त्यही अनुसार बन्ने भएको हुनाले अब यो कति नेपालको हित अनुकूलका पाठ्यक्रमहरू छन्, कति छैनन्, यो हामी आफैले बुझ्ने कुरा हो। त्यसैले जनस्तरबाटै अहिले हामीले यस प्रकारका दस्तावेजहरूको संरक्षण गर्नुपर्ने हुन्छ। यो पृथ्वीनारायण शाहको परिचय हो। यो पृथ्वीनारायण शाहले आफू देहावसान हुनुभन्दा पूर्व दिएको अर्ती, यसलाई हामीले जस्ताको तस्तै यो भिडियो मार्फत सार्वजनिक गरेका छौँ। पुस्तक नेपालको इतिहास, गोर्खाली सेनाको संक्षिप्त इतिहास पुस्तक तपाईँहरूले बजारमा प्राप्त गर्न सक्नुहुन्छ। अब देश विदेशमा रहनुभएका, कुना काप्चामा रहनुभएका नेपाली जनसमुदायहरूले सबैको हातमा पुस्तक पुग्न सम्भव होला, असम्भव होला। त्यसैले के हो त वास्तविक पृथ्वीनारायण शाहको दिव्य उपदेश? के अहिलेका पश्चिमा कथित बुद्धिजीवीहरूले भने जस्तै हो या अहिलेका यहाँका अल्पबुद्धि भएका राजनीतिक नेतृत्वले भने जस्तै हो त? यो होइन। किनभने यो पृथ्वीनारायण शाहको दिव्य उपदेशमाथि आक्रमण गर्न घुमाउरो रूपमा नेपाली सेनाका अनुचरहरू पनि लागिरहेका छन्। किन भन्दा यो पृथ्वीनारायण शाहले एकीकरण गरेको गोर्खाली सेना होइन। अब किन लागिरहेका छन् भन्दा यो सेना अहिले पश्चिमा र भारतीयहरूको नियन्त्रण घेराभित्र छ। त्यसकारण उनीहरूले यो पृथ्वीनारायण शाहको दिव्योपदेश बोक्न सक्ने अवस्थामा उनीहरू छैनन् र उनीहरू पनि एक वा अर्को प्रकारले पृथ्वीनारायण शाहको दिव्योपदेशमाथि अतिक्रमण गर्दै आइरहेका छन्। जस्तो यो पेजमा छ, यो पेजमा पृथ्वीनारायण शाहको यो दिव्योपदेश कहाँ भेटियो, कुन ठाउँमा भेटियो, यसको सम्पूर्ण परिचय छ। जस्तो पुस्तक परिचय यसमा यस्तो छ।
ल यो पृथ्वीनारायण शाहको परिचय, यो कहाँ भेटियो, कसरी भेटियो, यो सबै कुरा यसमा उल्लेख गरिएको छ। त्रिशुलीबाट आउनुभन्दा अगाडि नुवाकोटमा भीष्म शैयाबाट क्रमशः सनै सनै जीवनका प्रमुख घटनाहरूको स्मृति लिएर बनेका अर्तीका कुरा, हैन, अर्तीका कुरा सभासदहरूमध्ये धेरैले जस्ताको तस्तै टिपिराखेका थिए। कसैले घटमा, कसैले कागतमा। तीमध्ये गोर्खाली बडावीर शिवराम सिंह बस्नेतका सुपुत्र सुमति काजी अभिमान सिंह बस्नेतले लेखिराखेको पाण्डुलिपि पुस्तक निजका सन्तान श्याम काजी बखतमान सिंह बस्नेतका घरमा सुरक्षित छ। यस पुस्तिकामा बलियो नुवाकोटी कागज छ, 10 पृष्ठ छन्, 10.75 इन्च लम्बाइ छ, 8.5 इन्च चौडाइ छ, तल 1 इन्च चाक्लो, 1.5 इन्च लामो टुक्रा मुसाले काटेको छ, तर विशेष गरी अक्षर मेट्न पाएको छैन। यसरी यो पुस्तक अर्थात् यो पृथ्वीनारायण शाहको दिव्योपदेशको प्रति नुवाकोटमा जो पछि पृथ्वीनारायण शाहले नुवाकोटलाई विजय गरिसके, एकीकरण गरिसकेपछि राजधानी बनाउनु भएको थियो। नुवाकोटमा पृथ्वीनारायण शाहका सेनापति काजी अभिमान सिंह बस्नेतले सुरक्षित गरेको गोर्खाली बडावीर शिवराम सिंह बस्नेतका छोरा हुनुहुँदो रहेछ अभिमान सिंह बस्नेत, हैन। र उहाँका सन्तान श्याम काजी बखतमान सिंह बस्नेतको घरबाट योगी नारायणनाथले यो दिव्योपदेश प्राप्त गर्नुभएको थियो। यसरी यो दिव्योपदेश योगी नारायणनाथले खोजेर प्रकाशित गर्नुभएको थियो। यसकारण यो दिव्योपदेश पृथ्वीनारायण शाहको होइन, यो योगी नारायणनाथले पछि तयार गर्नुभएको भन्नेहरू अल्पबुद्धि भयङ्करम भन्छन्। अब एउटा त अल्पबुद्धि भएकाहरू भए, अन्य धेरै बुद्धि भएका तर पश्चिमाको दानापानी खाएकाहरूले यस प्रकारको भ्रम बेला बेलामा फैलाउँदै लगेका छन्। त्यसैले यो आजको हाम्रो भिडियोमा यो प्रति जस्ताको तस्तै तपाईहरुलाई देखाउन गइरहेका छौँ। जस्तो यो हेर्नुहोस्, यो यसमा पृथ्वीनारायण शाहका यो अनुवादित हो, यो तपाईहरुले पुस्तकमा प्राप्त गर्न सक्नुहुन्छ। यसरी अनुवाद गरिएको छ, यसरी अनुवाद गरिएको छ। यो तपाईहरुले भिडियोमा हेर्न सक्नुहुन्छ, भिडियोमा पढ्न पनि सक्नुहुन्छ। अब यसलाई तपाईहरुले यो भिडियोमा हेर्ने पढ्ने पनि गर्न सक्नुहुन्छ र पुस्तक पनि प्राप्त गर्न सक्नुहुन्छ। जस्तो यो पृथ्वीनारायण शाहको यो दिव्यदेशको प्रति हो, यो प्रति हो। यो राष्ट्रध्वज वन्दना जस्तो राष्ट्रिय गीत हैन, यो राष्ट्रिय गीत हो। यो राष्ट्रध्वज वन्दना, यो राष्ट्रिय गीत पनि यहाँ उल्लेख गरिएको छ। यो हाम्रो शिवशैलका शिखरमा राष्ट्रध्वजा वैदिक रातो चन्द्र र रातो सूर्य र चन्द्र अङ्कित सदा गोर्खाली आह्लादक, यस किसिमको यो राष्ट्रध्वज वन्दना छ। यो वन्दना पनि तपाईहरुले हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ र यो पुस्तक बजारमा प्राप्त गर्न सक्नुहुन्छ। किनभने पृथ्वीनारायण शाहको दिव्योपदेशमाथि विभिन्न जोड र कोणबाट जब प्रहार सुरु गरियो र यहाँसम्म कि नेपालको दुई दुई पटक प्रधानमन्त्री भएको व्यक्ति केपी ओलीले नै पृथ्वीनारायण शाहको दिव्योपदेशमाथि आक्रमण गर्न आइपुगे र उनले यो 25 सालपछि योगी नारायणनाथले तयार गरेको हो भनेर भ्रम छर्न लागे, जबकि यो 1985मा दार्जिलिङबाट प्रकाशित भएको छ भने 2010 सालमा नेपालबाट प्रकाशित भएको छ र यसका प्रतिहरू अहिले पनि सुरक्षित छन्। तर प्रधानमन्त्री भइसकेको व्यक्तिले यसमाथि जुन रूपमा एउटा दिग्भ्रम छर्ने प्रयत्न गरे, यो यसरी देखिन्छ।
यो हेर्नुहोस्, यो पृथ्वीनारायण शाहको दिव्योपदेशको प्रत्येक यो गोरञ्च यो पृथ्वीनारायण शाहको दिव्योपदेश यो अनुवादित जस्ताको तस्तै त्यति बेलाको आजभन्दा 250 वर्ष पहिला जस्तो भाषा थियो यो त्यस्तै भाषामा नै अनुवाद गरिएको छ। यसमा भाषा के भन्दा अहिलेको भाषा छैन, यो आजभन्दा 250 वर्षकै पूर्वकै भाषा छ। यो भाषा हेर्नुहोस्, यो जस्ताको तस्तै छ दिव्योपदेशको भाषा। त्यसैले हामीले दिव्योपदेशलाई पृथ्वीनारायण शाहको दिव्योपदेशमाथि भ्रम छर्नेहरू, चाहे त्यो पृथ्वीनारायण शाहको आवरणमा आएकाहरू हुन् या पृथ्वीनारायण शाह विरोधी आवरणमा आएका हुन्, जसले पृथ्वीनारायण शाहको दिव्योपदेशमाथि भ्रम छर्छ त्यो पश्चिमा अनुचर हो भन्ने तपाईँहरूले बुझ्न सक्नुपर्दछ। किनभने यो पृथ्वीनारायण शाहको दिव्योपदेश गोर्खाली बडावीर काजी शिवराम सिंह बस्नेतको घरबाट प्राप्त भएको जीर्ण प्रति हो। त्यसलाई योगी नारायणनाथले उतारेर सार्वजनिक गर्नुभएको हो। त्यसैले यो पृथ्वीनारायण शाहको दिव्योपदेश यो अत्यन्त आज 250-300 वर्षपछि पनि यो दिव्योपदेश नेपालका सन्दर्भमा त्यत्तिकै महत्त्वपूर्ण छ। यो दिव्योपदेशले उठाएका विषयवस्तुहरू आज पनि त्यत्तिकै महत्त्वपूर्ण छन्। भाषा त्यो समयको आफ्नै होला। जस्तो उहाँले कतिपय छन् नेपाल दुई ढुङ्गा बिचको तरुलो भन्नुभएको छ, जस्तो चीनका बादशाहसँग घा राख्नु, दक्षिणको बादशाह अति चतुर छ, होसियार रहनु भन्नुभएको छ। त्यति बेला दक्षिणको बादशाह भनेको बेलायती साम्राज्य थियो। यसरी यो खालका उहाँले उपदेश दिनुभएको छ। जस्तो उहाँले खानी भएका ठाउँमा बस्ती छ भने त्यसलाई अन्यत्र सारेर खानी चलाउनु, हैन, आफ्नै देशमा भएको घरबुना, हैन, आफ्नै देशमा भएका लत्ता कपडा लगाउनु, यस्ता उहाँले दिव्योपदेशहरू आजभन्दा 250 वर्ष पहिला नै यो आफू नेपाल पुनः एकीकरण गर्दा गर्दै यो आफू देहावसान हुनुभन्दा पूर्व उहाँले दिनुभएको दिव्योपदेश हो। यो दिव्योपदेश आजका दिनमा पनि त्यत्तिकै महत्त्वपूर्ण छ। आज पनि यो दिव्योपदेश नेपाल र नेपालीका लागि अति महत्त्वपूर्ण छ र हामीले यो दिव्योपदेशलाई आज पनि इन्कार गर्न सक्दैनौँ, किनभने एउटा दूरदृष्टि भएको नेतृत्वले राष्ट्रको भविष्य पहिले नै देखिसकेको हुन्छ। त्यसैले 250 वर्ष पूर्व पृथ्वीनारायण शाहले दिएको यो दिव्योपदेश आजका पुस्ताका लागि पनि त्यत्तिकै सान्दर्भिक छ र हामीले इतिहासलाई त्यसरी नै बुझ्नुपर्दछ। त्यसैले इतिहास भनेको 150 वर्षको हुँदैन, इतिहास 150 वर्षको हुँदैन र इतिहास भिडको आवाज पनि होइन। इतिहासलाई हामीले यसरी बुझ्नुपर्छ। ल हेर्नुहोस्, यो दिव्योपदेशको नेपाली अनुवाद हो। यो नेपाली अनुवाद पुरानो भाषामा यो जस्ताको तस्तै गरिएको छ, यसमा कुनै पनि तलमाथि गरिएको छैन। यो भाषा जस्ताको तस्तै छ, किनभने अहिलेको भाषा अनुसार यो कतिपय अप्ठ्यारा छन्। यो भाषा त्यति बेलाको गोर्खाली भाषा हो, त्यति बेलाको नेपाली भाषा हो, जस्तै यो भाषा हो। यसको अन्तिममा छ, उपरान्त यो राज्य दुई ढुङ्गाको तरुल जस्तो रहेछ। चीन बादशाहसित ठुलो घा राख्नु, दक्षिणको समुद्रका बादशाहसित घा त राख्नु, तर त्यो महाचतुर छ, हिन्दुस्तान दबाइराखेछ, सरजमीमा परिरहेछ। आज पनि यो दिव्योपदेशको यो अंश त्यत्तिकै सान्दर्भिक छ। यो हेर्नुहोस्, दिव्योपदेशको यो अंश आजका दिनमा पनि पृथ्वीनारायण शाहका दिव्योपदेशहरू त्यत्तिकै सान्दर्भिक छन् नेपाल राष्ट्रको रक्षाका दृष्टिकोणले। यो दिव्योपदेशका प्रति यो नेपाली अनुवाद हो। यसको फुटनोट पनि राखिएको छ तल। यसमा यो सबै जस्ताको तस्तै छ। यो योगी नारायणनाथले सङ्कलन गर्नुभएको पृथ्वीनारायण शाहका सेनापति जो काजीको घरबाट यो उहाँले प्राप्त गर्नुभएको। यो जस्ताको तस्तै छ, यसलाई यसरी हेर्नुपर्छ। यो अहिले आज हामीले यो भिडियो मार्फत किन सार्वजनिक गऱ्यौँ भने यसमाथि धेरै भ्रम छर्ने प्रयत्नहरू भइरहेका छन्। विशेष गरेर पश्चिमका अनुचरहरू अहिले विभिन्न जोड र कोडबाट पृथ्वीनारायण शाहको दिव्योपदेशमाथि भ्रम छर्न लागिरहेका छन् र एक थरी ठ्याक्कै पृथ्वीनारायण शाहको फोटो बोकेर हिँड्ने गर्छन् र अर्को थरी पृथ्वीनारायण शाहलाई साम्राज्यवादी विस्तारवादी भनेर चाहिँ हिँड्ने गर्छन्। र यस्तो प्रोपगन्डा यहाँका नेपालका जर्ज सोरोसको ओपन सोसाइटीको लगानीमा चलेका मिडियाहरूले यस प्रकारको घृणा फैलाउने र अर्का थरी पृथ्वीनारायण शाहको पक्षधर जस्तो देखाएर उनीहरूकै लगानीका पात्रहरूलाई अगाडि सार्ने र जनतामा दिग्भ्रम दिने कोसिस गरिरहेका छन्। त्यसैले हामीले यो नेपालको इतिहास गोर्खाली सेनाको संक्षिप्त इतिहास भन्ने पुस्तकमा यसलाई हामीले जस्ताको तस्तै यो कहाँ भेटियो भन्ने कुरा यी यहाँनिर छ। यो हेर्नुहोस्, यो काठमाडौँ केलटोल मान मन्दिर गोर्खाली बडावीर शिवराम सिंह बस्नेतका वंशधर बखतमान सिंह बस्नेतको 150 वर्ष पूर्व लिखित जीर्ण प्रतिबाट सम्पादित। यो कहाँ कसरी भेटियो भन्ने कुरा यसको स्रोत चाहिँ यहाँ उल्लेख गरिएको छ। यो हेर्नुहोस् होइन, यो पुस्तक हो होइन, यो पुस्तक हो। जस्तो काष्ठमण्डपका राजा महेन्द्र मल्लको स्थिति, त्योभन्दा पहिलाको महेन्द्र मल्लको अवस्था कस्तो थियो त्यो पनि यहाँ उल्लेख गरिएको छ। यो परिशिष्ट, यसको परिशिष्ट छ। यो पृथ्वीनारायण शाहको दिव्योपदेश जस्तो छ यो, त्यस्तै अनुवादित परिशिष्ट, यसको व्याख्या होइन, यो सबै यहाँ उल्लेख गरिएको छ। र त्यसैले यो जसले यो भ्रम फैलाएका छन् त्यो नितान्त गलत हो। ल हेर्नुहोस्, यो पनि पृथ्वीनारायण शाहको दिव्योपदेशको प्रति हो, प्रति हो। यो यहाँ छ। यी पुराना कवि र कविताहरू, पुराना कविहरूले त्यति बेलाको भाषामा लेखेको कविता हेर्नुहोस्, यो यस्तो छ। यो सबै यसको यो प्रति हो। यो प्रति योगी नारायणनाथले सङ्कलन गरेको प्रतिको जस्ताको तस्तै हो। यसलाई हामीले कुनै भाषा शब्द तलमाथि चाहिँ गरेका छैनौँ, किनभने अहिले योगी नारायणनाथले सङ्कलन गरेका दस्तावेजहरूमा पनि भाषा तलमाथि गरेर त्यसलाई भ्रष्टीकरण गर्न योगी नारायण जसरी पृथ्वीनारायण शाहको आवरणमा पृथ्वीनारायण शाहको दिव्योपदेशमाथि आक्रमण गर्न आइरहेका छन्, त्यस्तै योगी नारायणनाथको आवरणमा योगी नारायणनाथका दस्तावेजमाथि पनि बचेखुचेका दस्तावेजमाथि पनि भ्रष्टीकरण गर्नका निमित्त अहिले देशी विदेशी जासुसहरू मृगस्थलीदेखि दाङको रतननाथदेखि विभिन्न मठहरूमा क्रियाशील छन्। किनभने देखिएको दुश्मनभन्दा छदम दुश्मन अत्यन्त खतरनाक हुन्छ। सीतालाई हरण गर्न पनि रावण योगीकै रूपमा आएको थियो, किनभने रावणको रूपमा आउँदा उसले हरण गर्न सक्दैन थियो। त्यसैले अहिले योगी नारायणनाथका नाममा यस्ता रावणहरू अहिले जताततै देखिन्छन् होइन। त्यसैले हेर्नुहोस्, यो पृथ्वीनारायण शाहको अर्ती यो अनुवाद जस्ताको तस्तै भाषामा छ यो। अनि यसमा भाषा हामीले कुनै पनि तलमाथि गरेका छैनौँ, किनभने त्यो अधिकार हामीलाई छैन। तपाईँले इतिहासको दस्तावेजको आफ्नो व्याख्या, आफ्नो भाषा तपाईँले छुट्टै राख्न सक्नुहुन्छ, तर जसले यो इतिहासको सङ्कलन गर्यो, जसले यो इतिहासको खोज गरेर अनुवाद गरेर उसले जस्ताको तस्तै भाषा राखेको छ, त्यसलाई बिगार्ने अधिकार हामीलाई छैन। तर अहिले योगी नारायणनाथका नाममा कतिपय जो रावण रूपमा आएका छन् उनीहरू चाहिँ यसलाई ध्वंस गर्नेमा लागेका छन्, किनभने यो पृथ्वीनारायण शाहको दिव्योपदेश अत्यन्त महत्त्वपूर्ण छ। यो दिव्योपदेशले उत्तरको बादशाहसँग घाँ राख्नु, दक्षिणको महाचतुर छ होसियार भनेको छ। त्यसैले अहिले यहाँ नेपाललाई नयाँ युक्रेन बनाउन, चीन विरुद्ध जसरी रुस विरुद्ध युक्रेनलाई नाटोले खेल मैदान बनाएको छ, त्यस्तै चीन विरुद्ध नेपाललाई अमेरिकी योजनामा नाटोको खेल मैदान बनाउन क्रियाशील सेना र त्यसका वरिपरिका अनुचरहरू र पश्चिमा अनुचरहरूले पृथ्वीनारायण शाहको यो दिव्योपदेशमाथि निरन्तर हमला गर्नु, यो दिव्योपदेशले उत्तरको बादशाहसँग घा राख्नु भन्ने जुन एउटा अर्थ उपदेश छ, त्यो उपदेशको कारण पनि हो जस्तो लाग्छ मलाई। किनभने यो अहिले यहाँका पश्चिमा मूलत यो राष्ट्रसङ्घको शान्ति सेना र भारतको मानार्थ सेनालाई यो निकै टाउको दुखाइ भएको छ। त्यसैले यस खालका पात्रहरू अब यिनीहरू के भन्दा पृथ्वीनारायण शाहको शालिग राख्ने, पृथ्वीनारायण शाहको फोटो पनि पुज्ने, तर पृथ्वीनारायण शाहको मूल मर्ममाथि प्रहार गर्ने, त्यो प्रहार गर्नका निमित्त यो कथित राष्ट्रसङ्घको शान्ति सेना र भारतको मानार्थ सेनाका अनुचरहरू पनि त्यत्तिकै क्रियाशील रहेका छन्। ल हेर्नुहोस्, यो जस्ताको तस्तै छ। यो करिब यो पुस्तकमा यो 30-40 पेज जति हामीले पृथ्वीनारायण शाहको दिव्योपदेश र वास्तविक गोर्खाली सेनाको इतिहास पनि यो पुस्तकमा समेटिएको छ। किनभने यो अहिले लेखिएको, अहिले यो पछि लेखेका सेनाका इतिहासहरू भनेको यो राष्ट्रसङ्घको मानार्थ सेना र भारतको मानार्थ सेना र राष्ट्रसङ्घको शान्ति सेनाको अब नुन खाएकाहरूले लेखेका इतिहासहरू ती भ्रमित इतिहासहरू हुन्, तिनमा तथ्य छैन। र यो ल हेर्नुहोस्, यो अनुवाद योगेन्द्र नाथले गर्नुभएको। यो पृथ्वीनारायण शाहको दिव्योपदेश हस्तलिखित दिव्योपदेश हो, यो जस्ताको तस्तै छ। यो पृथ्वीनारायण श्री राष्ट्र निर्माता पृथ्वीनारायण शाहको दिव्योपदेशको मूल प्रति यो हेर्नुहोस्, हस्तलिखित दिव्योपदेश। यो जुन यो हस्तलिखित दिव्योपदेश हो, यो 1985 सालमै प्रकाशित भइसकेको। त्योभन्दा पहिले सूर्यविक्रम ज्ञवालीले पृथ्वीनारायण शाहको इतिहास विक्रम सम्वत 1972 सालमा दार्जिलिङबाट प्रकाशित गर्नुभयो। पछि त्यो नेपाल प्रज्ञा प्रतिष्ठानबाट प्रकाशित भएको छ, होइन। ल हेर्नुहोस्, यो हस्तलिखित दिव्योपदेश हो पृथ्वीनारायण शाहको। यो हस्तलिखित दिव्योपदेश हेर्नुहोस्। अब ल हेर्नुहोस्, यो हस्तलिखित दिव्योपदेश हो। यो हस्तलिखित दिव्योपदेशलाई योगी नारायणनाथले अनुवाद गर्नुभएको, उहाँले जस्ताको तस्तै अनुवाद गर्नुभएको छ र हामीले उहाँको जस्ताको तस्तै अनुवाद यो पुस्तकमा उल्लेख गरेका छौँ। यो नेपालको इतिहास, गोर्खाली सेनाको संक्षिप्त इतिहास हो। यो अहिलेको राष्ट्रसङ्घ र मानार्थ सेनाको इतिहास यसमा छैन, किनभने यो वास्तविक नेपाल एकीकरण गरेको गोर्खाली सेनाको इतिहास चाहिँ यसमा हामीले समेटेका छौँ। इतिहास बुझ्न चाहनेहरूका लागि, नेपालको इतिहास बुझ्न चाहनेहरूका लागि यो महत्त्वपूर्ण छ। ल हेर्नुहोस्, यो हस्तलिखित पत्र हो, प्रतिलिपि हो, अनि हामीले यो हस्तलिखित प्रतिलिपि पनि राखेका छौँ, हस्तलिखित प्रतिलिपि राखेका छौँ। र गोत्र महर्षिहरूको नामावली, होइन, प्रात स्मरण, होइन, तपाईँको यो गोत्र महर्षिहरूको नामावली जो हाम्रो इतिहास हो, हाम्रो कहाँबाट आयौँ, कसरी आयौँ, यो कुराहरू यसमा उल्लेख छ। यसरी यो पुस्तक तयार गरिएको छ। र जसले यो पृथ्वीनारायण शाहको दिव्योपदेशमाथि अहिले अतिक्रमण गरिरहेका छन्, त्यो योजनाबद्ध रूपमा पश्चिमाहरूको योजनामा गरिएको अतिक्रमण हो। र यो कसरी कहाँ प्राप्त भयो यसको सूचना पनि, यसको सबै कुरा यहाँ यो सबै विस्तृत छ यसमा। यो कहाँ प्राप्त भयो भन्ने यो पेजमा, यो कसरी प्राप्त भयो, यसको कागज कस्तो थियो, यो सबै कुरा उल्लेख गरिएको छ। यो सबै कुरा उल्लेख गरिएको छ। यो सूर्यभक्त जोशीको ठुलो वंशावलीबाट लिएको छ कतिपय कुराहरू। त्यसैले पृथ्वीनारायण शाहको दिव्योपदेशमाथि आक्रमण गर्न आउनेहरू को हुन् भन्ने कुरा अब तपाईँहरूले आफै बुझ्नुहुनेछ। यो गोर्खालीहरूको श्री सैनिक इतिहास, वास्तवमा यो गोर्खाली नेपाल एकीकरण गर्ने गोर्खाली सेनाको इतिहास हो। यो राष्ट्रसङ्घको शान्ति सेना र नेपालको मानार्थ सेनाको इतिहास होइन। यो कोत पर्व मार्फत देशभक्तहरूको हत्या गरेर आएको जङ्गबहादुर सेना र 58 जेठ 19 को दरबार हत्याकाण्ड गर्ने गद्दार सेनाको इतिहास होइन। यो नेपाल एकीकरण गर्ने वीर गोर्खाली सेनाको इतिहास हो। यो अहिलेको जन्ती, मलामी, सलामी, गुलामी र यो गद्दार सेनाको इतिहास चाहिँ यो होइन। यो गोर्खाली सेनाको श्री सैनिक इतिहास हो, जसले नेपालको एकीकरण गरे, जुन सेनाले नेपाल राष्ट्र निर्माण गर्यो, जुन सेनाले जय जय काली जय जय गोरखको धुनमा नेपालको राष्ट्रिय एकीकरण गर्यो, यो त्यो सेनाको इतिहास हो। यो कुनै अहिलेको यो प्रायोजित जन्ती मलामी सलामी र गुलामी बनेर यो व्यापार बिजनेस गर्ने, राष्ट्रप्रति कुनै जिम्मेवारी नभएको यो एउटा यो कुनै यो के भन्दा नेपाल एकीकरणको कुनै अंश पनि नभएको यो गद्दार सेनाको यो इतिहास यसमा चाहिँ समेटिएको छैन। यसमा वास्तविक गोर्खाली सेनाको इतिहास समेटिएको छ। त्यसैले यो पुस्तक नेपालको इतिहास बुझ्नका निमित्त, नेपाल राष्ट्र एकीकरणको इतिहास बुझ्नका निमित्त, पृथ्वीनारायण शाहको इतिहास बुझ्नका निमित्त अत्यन्त महत्त्वपूर्ण छ। र यो हामीले योगी नरहरिनाथले सङ्कलन गर्नुभएको हामीले इतिहासलाई जस्ताको तस्तै राखेका छौँ। यसमा हामीले कुनै शब्द पनि तलमाथि चाहिँ गरेका छैनौँ। र यो पृथ्वीनारायण शाहको हस्तलिखित दिव्योपदेश पनि यसमा उल्लेख छ र पुस्तक तपाईहरुले बजारमा प्राप्त गर्न सक्नुहुनेछ। र आज हामीले यो भिडियो मार्फत तपाईहरुलाई पृथ्वीनारायण शाहको दिव्योपदेशको मूल प्रति सहित योगी नरहरिनाथले सङ्कलन गरेको पृथ्वीनारायण शाहको दिव्योपदेशको अनुवादित अंश र गोर्खाली सेनाको संक्षिप्त इतिहास जो योगी नरहरिनाथले सङ्कलन गर्नुभएको थियो त्यो इतिहास हामीले यो भिडियो मार्फत सार्वजनिक गरेका छौँ। यो पुस्तक नेपालको इतिहास गोर्खाली सेनाको ऐतिहासिक विवरणसहित यो भर्खर भुवनी पुराण प्रकाशनले बजारमा ल्याएको छ। तपाईहरुले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। यसमा पृथ्वीनारायण शाहको हस्तलिखित दिव्योपदेशदेखि नेपालका पछिल्ला राजा ज्ञानेन्द्र वीरविक्रम शाहले चिनिया पत्रकार प्राध्यापक लिसिङ वाङलाई दिएको अन्तिम अन्तर्वार्ताको अनुवादित अंश समेत समेटिएको छ। त्यसैले यो पृथ्वीनारायण शाहदेखि राजा ज्ञानेन्द्रसम्मको इतिहासलाई समेटिएको यो पुस्तक हो। र अहिले नेपाल एकीकरणको लिगेसी नबोकेको राष्ट्रसङ्घको शान्ति सेना र भारतको मानवता सेनामा परिणत भएको गद्दार सेनाले नेपाल एकीकरणको इतिहासलाई बङ्ग्याउन, नेपाल एकीकरणको इतिहासमाथि के भन्दा हिलो छ्याप्न र नेपालको एकीकरणको इतिहास मेट्नका निमित्त प्रायोजित अनुचरहरूलाई के भन्दा अगाडि सारेर, पश्चिमाकै एजेन्टहरूलाई अगाडि सारेर, पश्चिमा एजेन्सीका जासुसहरूलाई अगाडि सारेर यसको मूल मर्ममाथि प्रहार गर्ने प्रयत्न निरन्तर गर्दै आइरहेका छन्। विशेष गरेर यो राणाहरूको केन्द्रबाट यस्तो प्रयत्न चाहिँ भइरहेको छ। यो प्रयत्नलाई हामीले चिरेर जानुपर्छ र जनताको तहबाट चिरेर जानुपर्छ। र भू राजनीति पनि बदलिएको छ, विश्व भू राजनीति पनि बदलिएको अवस्थामा सम्भव छ। र यो अब अहिले मृगस्थली त तिनै देशी विदेशी एजेन्सीका गुप्तचरहरूले कब्जा गरेका छन्, त्यहाँ वास्तविक दस्तावेजहरू पाइँदैनन्। यी दस्तावेजहरू हामीले बाहिरबाट सङ्कलन गरेर प्रकाशित गरेका दस्तावेजहरू हुन्, यी ऐतिहासिक दस्तावेजहरू हुन्। यी दस्तावेजहरू तपाईँहरूले आफ्नो आफ्नो इच्छाअनुसार सुरक्षित गर्न सक्नुहुन्छ र हामीले अरू पनि यस किसिमका ऐतिहासिक दस्तावेजहरू हामीसँग भएका प्रकाशित गर्दै जानेछौँ। र आजको भिडियो पृथ्वीनारायण शाहको दिव्योपदेश जस्ताको तस्तै यसलाई हिलो छ्याप्ने अनुचरहरू विदेशी एजेन्सीका एजेन्टहरू हुन्। तपाईँहरूले बुझ्नुहोस्, यो पृथ्वीनारायण शाहको दिव्योपदेशमाथि जसले प्रश्न चिन्ह उठाउँछ ती कदापि नेपाली होइन। त्यो पृथ्वीनारायण शाहको आवरणमा आएको होस् या पृथ्वीनारायण शाहको विरोधको रूपमा आएको होस्, अहिले हामी यस प्रकारका छदम रावणहरूबाट जोगिनुपर्ने आवश्यकता छ र हाम्रो इतिहासलाई सुरक्षा गरेर जानुपर्ने अवस्था छ। यो जनताको तहबाट गरिएको प्रयत्न हो, यसमा कसैको लगानी छैन। यो कसैले पनि यो इतिहास संरक्षणमा ध्यान दिएको चाहिँ देखिँदैन, किनभने यहाँको त्रिभुवन विश्वविद्यालयदेखि, यहाँका प्राज्ञदेखि, यहाँको सेनादेखि र अहिलेका तथाकथित राजावादी नामका पश्चिमा एजेन्सीका गद्दार एजेन्टहरू पनि यो इतिहास संरक्षण गर्न चाहिँ चाहँदैनन्। उनीहरू भनेको राजाको आवरणमा वास्तविक नेपाल एकीकरणको इतिहासलाई ध्वंस गर्न चाहन्छन् र पश्चिमा मिसन अनुसार उनीहरू चाहिँ आइरहेका छन्। यो कुरालाई बुझेर हामीले इतिहासलाई यसरी नै के भन्दा संरक्षण गरेर अगाडि जानुपर्ने आवश्यकता छ र यो जनताको तहबाट गर्नुपर्ने आवश्यकता छ। त्यसैले यो भिडियोमा आज पृथ्वीनारायण शाहको दिव्योपदेश जस्ताको तस्तै उल्लेख गरिएको छ। धन्यवाद।